उहाँले लिएका नीतिहरू, उहाँले अवलम्बन गरेका विचारहरू र उहाँले चाहिँ प्राप्त गर्नुभएको चाहिँ उपलब्धिहरूलाई हेर्दाखेरि चाहिँ अहिले पनि उहाँको चाहिँ आवश्यकता चाहिँ देशलाई छ र पार्टीलाई छ भन्ने हिसाबले अहिलेको अझ विशिष्ट स्थितिमा चाहिँ ठोस स्थितिमा चाहिँ लोकतन्त्रको स्थापनाको निम्ति उहाँको झन् बढी आवश्यक छ। देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति झन् उहाँको चाहिँ बढी आवश्यकता। त्यो हिसाब किताबले चाहिँ वर्तमान नेतृत्वलाई नै निरन्तरता दिनुपर्छ भन्ने निष्कर्षमा चाहिँ केन्द्रीय समिति पुगेको। यो डिबेट चाहिँ नेतृत्वको सवालमा चाहिँ हाम्रो विधान महाधिवेशनमा पनि चाहिँ गम्भीर रूपमा छलफल चलेको चाहिँ र भर्खरै बसेको चाहिँ केन्द्रीय समितिको बैठकमा पनि लिडरसिपको सवालमा चाहिँ एउटा गम्भीर रूपमा चाहिँ बहस भएर चाहिँ उहाँको आवश्यकता चाहिँ अहिले पनि देशलाई छ।